नेपालमा घर बनाउँदा बाउन्ड्री वाल छैन भने नक्सा पास पनि नहुने अथवा निर्माण सम्पन्न नै नआउने हो त? बाउन्ड्री वाल सम्बन्धी चाहिँ के के मापदण्डहरू छन्? बाउन्ड्री वाल केले बनाउनु पर्छ, हाइट कति राख्नुपर्छ अथवा आफूले मन लागे जति बनाउनु मिल्छ कि मिल्दैन देखि अब बाउन्ड्री वाल सम्बन्धी अन्य के के मापदण्डहरू पालना गर्नुपर्छ त? तपाईँले घर बनाउने सोच्नु भएको छ तर अब डिजाइन गर्दा चाहिँ तपाईँलाई मापदण्डको बारेमा केही पनि आइडिया छैन, धेरै झन्झटिलो लाग्छ भने चाहिँ यसको बारेमा बुझाउनको लागि विस्तृत रूपमा हामीले यो मापदण्ड सम्बन्धी सिरिज नै ल्याएको छौँ, जसमध्ये तपाईँ आज यो बाउन्ड्री वाल सम्बन्धी मापदण्डको बारेमा बुझ्नुहुनेछ। बाउन्ड्री वाल अथवा कम्पाउन्ड वाल भनेको चाहिँ विशेष गरी अब तपाईँको जग्गा चाहिँ कुन हो, तपाईँको जग्गालाई चाहिँ छुट्याउनको लागि वरिपरि निर्माण गरिने, विशेष गरी अब त्यहाँ सेक्युरिटीको लागि, प्राइभेसीको लागि, त्यसै गरी तपाईँको आफ्नो प्रपर्टी कुन हो, सात सिमाना छुट्याउनको लागि निर्माण गरिने वाल हो। र यो निर्माण गर्दा चाहिँ तपाईँले अब विशेष गरी अब त्यहाँ आउन सक्ने हावाको लोड, त्यसै गरी अब भूकम्पको लोड अथवा चाहिँ त्यहाँ अब माटोको कन्डिसन अनुसार त्यसलाई ध्यान दिएर चाहिँ तपाईँले बाउन्ड्री वालको निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले अब बाउन्ड्री वाल निर्माण गर्दा चाहिँ अलिकति केही गुणस्तरीय मेटेरियल अथवा नर्मल्ली यो इँटाको वाल लगाउने अथवा कङ्क्रिटको ब्लकहरू लगाउने अथवा ढुङ्गाकै ब्लकहरू लगाउने अथवा चाहिँ यी विभिन्न मेटेरियलहरू चाहिँ कम्पोजिट रूपमा मिक्स गरेर चाहिँ लगाउने, यसरी निर्माण गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ त्यहाँ बलियो बाउन्ड्री वालको निर्माण हुन्छ। र त्यसै गरी अब बाउन्ड्री वालको हाइटको कुरा गर्दा चाहिँ जुन अब वाल नै लगाइएको हुन्छ इँटाको अथवा ढुङ्गाको, त्यो चाहिँ अब करिब 1.2 मिटर अथवा 4 फिटसम्मको चाहिँ वाल लगाउन पाइन्छ। त्यसै गरी अब त्योभन्दा माथि चाहिँ 0.6 मिटर अथवा 2 फिटको चाहिँ तपाईँले अब त्यहाँ विभिन्न खालको वायर फेन्सिङ गर्ने अथवा ग्रिल लगाउने यस्तो अब एक्स्ट्रा चाहिँ त्यहाँ जालीहरू लगाउन मिल्छ। र यदि अब तपाईँले चाहिँ यो हाइटलाई अझै बढाउनु छ, तपाईँलाई अब सुरक्षाको हिसाबले होस् अथवा मैले चाहिँ अग्लो बाउन्ड्री वाल लगाउँछु भन्ने छ भने चाहिँ अब जुन अघि भने जस्तै 4 फिटको वालसम्मको लागि चाहिँ तपाईँले अब यत्तिकै बनाउँदा हुन्छ, डिजाइनमा पनि त्यही अनुसार देखाउँदा हुन्छ। तर अब त्योभन्दा बढी अग्लो तपाईँले बाउन्ड्री वाल लगाउन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि अब तपाईँले सर्टिफाइड इन्जिनियरबाट डिजाइन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ अब स्ट्रक्चरल डिजाइन नै पेस गर्नुपर्ने हुन्छ। र अब यस्तो खालको अग्लो यो कम्पाउन्ड वालहरू चाहिँ विशेष गरी अब सरकारी निकायहरू, त्यसै गरी अब सरकारी यो सुरक्षा निकायहरूमा अथवा चाहिँ विभिन्न यो विदेशी एजेन्सीहरू अथवा यो एम्बेसीहरूमा चाहिँ ठुलो ठुलो वाल लगाएको चाहिँ देखिन्छ। त्यसको लागि चाहिँ छुट्टै अब त्यसको स्ट्रक्चर डिजाइन पनि पेस गर्नुपर्ने हुन्छ। र अब त्यसै गरी चाहिँ कुनै कुनै क्षेत्रमा अब सम्पदाहरूको क्षेत्रमा अथवा कुनै निश्चित क्षेत्रमा चाहिँ कुनै कुनै नगरपालिकाले चाहिँ त्यहाँ अब बाउन्ड्री वाल नलगाउने नियम ल्याएको पनि हुन सक्छन्, अथवा चाहिँ बाउन्ड्री वालको हाइटलाई चाहिँ केही कम गर्ने बढाउनेदेखि अब त्यहाँ चाहिँ वालमा केही डिजाइनहरू गर्नुपर्ने अथवा वालमा कलर पनि यस्तो खालको गर्नुपर्ने भन्ने छुट्टै त्यो तोक्न पनि मिल्ने हुन्छ। त्यसैले अब तपाईँले बाउन्ड्री वाल निर्माण गर्नुभन्दा पहिला चाहिँ तपाईँको नगरपालिकामा मापदण्ड के छ बुझ्नुपर्ने हुन्छ। धेरैजसो नगरपालिकामा चाहिँ अब यो नक्सा पास गर्ने बेलामै यो अब बाउन्ड्री वालको पनि त्यहाँ चाहिँ अब डिटेल चाहिँ पेस गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यो निर्माण सम्पन्न लिने बेलामा पनि कुनै कुनै नगरपालिकामा चाहिँ अब त्यहाँ बाउन्ड्री वाल निर्माण गरिएको छैन भने चाहिँ निर्माण सम्पन्न नै नदिने अथवा चाहिँ त्यो बाउन्ड्री वाल निर्माण गर्नुहोस् अनि त्यसपछि चाहिँ निर्माण सम्पन्न पाउनुहुन्छ भन्ने खालको यस्तो पनि पाइएको छ। र त्यसै गरी अब बाउन्ड्री वालको निर्माण गर्दा चाहिँ तपाईँले अब त्यहाँ चाहिँ राइट अफ वे अथवा बाटोको लागि छोड्नुपर्ने मापदण्ड, त्यसै गरी अब त्यहाँ फुटपाथ नालीहरू छ भने चाहिँ त्यो नमिचिने गरी आफ्नो अब सेटब्याक जहाँदेखि हो त्यहाँ चाहिँ निर्माण गर्नुपर्ने हुन्छ। बाटोमा अथवा चाहिँ बाटोको फुटपाथ नै नहुने गरी त्यहाँ अब कुनै पनि खालको यस्तो वालहरू चाहिँ निर्माण गर्न पाइँदैन। त्यसैले अब तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ भने चाहिँ अब यो घर बनाउँदा चाहिँ घरको सँगसँगै अब यो बाउन्ड्री वालको मापदण्डको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसैले अब तपाईँले डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरालाई ध्यान दिनु होला, अथवा चाहिँ तपाईँलाई अझै पनि केही आइडियाको आएको छैन डिजाइन गर्न चाहिँ मापदण्ड पालना गरेर सोच्नु भएको छ भने चाहिँ स्किल सेवालाई सम्पर्क गर्न सक्नुहुन्छ, बबरमहल काठमाडौँ। र अब यस्तै मापदण्डमा चाहिँ यही बाउन्ड्री वालकै अथवा अन्य मापदण्ड चाहिँ के के कन्फ्युजन छ अथवा तपाईँको नगरपालिकामा चाहिँ बाउन्ड्री वाल सम्बन्धी मापदण्ड के छ, हाइट कति लगाउन पाइन्छदेखि त्यहाँ अब केही छुट्टै केही छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, अथवा केही थाहा छैन भने तपाईँको नगरपालिका कुन हो कमेन्ट गर्न सक्नुहुन्छ।